अनि सब चाहिँ एउटैमा हुन्छ। जस्तै हजुरको कहाँ लाने हो? पशुपति हो।
पशुपति लाने सब एउटामा, हेली एयरपोर्ट लाने सब एउटामा हुन्छ।
पशुपतिमा एकैचोटि एउटामा हुन्छ, स्वास्थ्यको गाडी आउँछ होइन, अनि हेलीमा लाने एउटामा हुन्छ है। त्यो चाहिँ गराइदिनु होला।
हाम्रो त मेयरले पठाएको होइन, मेयरले पठाएको होइन।
हजुर,
हजुर, होइन, भ्याली बाहिरको लागि
एयरपोर्टमा तयारी छ है, एयरपोर्टमा तयारी छ, त्यस कारणले गर्दाखेरि हाम्रो भइहाल्छ है।
तर दुई के छ भन्दाखेरि एउटा चाहिँ वातावरण अलिकति क्लियर नभएको भएर हो, अब एयरपोर्ट आर्मीको हेलिकप्टर पनि जान सक्छ कि सक्दैन, हामी अलिकति कन्फ्युजन भएको भएर थोरै दुर्घटना भएको हो। तर वेदरहरू हामी हेरेर मोस्ट लाइकली हामी त्यसलाई लगेर उतातिर पठाउँछौँ। नभए हामीले चाहिँ दुई थरी बक्सहरू आइस साइजको भ्याली बाहिरको लागि हामीले आइस साइजको बक्समा राख्छौँ, आइस राखेर है। त्यो हुँदाखेरि चाहिँ उहरूलाई गाह्रो पनि हुँदैन। इनकेस उठेन भने हामी फिर्ता ल्याउनु परे पनि फिर्ता लिएर आउँला हामीले त्यसलाई।
होइन, त्यो भर्खरै पनि त्यो वेदर क्लियर भएको छ अरे हाम्रो प्लेन
वेदर क्लियर भयो भने हामी लग्छौँ अहिले चाहिँ है, आइसमा राख्छौँ।
सबै त्यही रहन्छ। त्यसरी हाम्रो यहाँ 12 बजेसम्म चाहिँ तपाईँहरू वेटिङ रहिदिनु होला। 12 बजे नै हामी सँगै रहन्छौँ, त्यही गरिदिनु होला है।
बाहिर भिडभाड गर्नु होला, भित्र भिडभाड नगर्नु होला सकेसम्म है।
6वटा कहाँ भन्नु, यहाँबाट आज 10वटा निस्किन्छ, एउटाको पोस्टमार्टम हुन बाँकी छ। भर्खरै पनि पहिचान खुलेको छ हामीले भएको है। उहाँको चाहिँ दिपेश सुनार भन्नेको चाहिँ शहीद हुनुभएको छ। उहाँको चाहिँ पोस्टमार्टम हुन बाँकी छ, उहाँ हुँदैछ, भद्रकालीबाट लिएर आउँदै हुनुहुन्छ त्यो भएकोलाई। आज हाम्रो पशुपतिमा चाहिँ विनोद महर्जन, गौरव जोशी, रश्मि खतिवडा, प्रितेश सुनवार सहितको चाहिँ हुँदैछ है। त्यो चाहिँ भएकोलाई। अनि अर्को चाहिँ हामीले उता हेलीबाट पठाउने कुरामा चाहिँ आर्मीसँग कुरा चाहिँ सन्तोष विश्वकर्मा सहित, प्रवीण कुलुङ सहित, सार कुमार राई सहित, सत्रमान कुलुङ सहित, साजन राई सहित, विजय चौधरी सहित उहाँहरूको चाहिँ सन्तोष विश्वकर्मा उदयपुर रामपुर जानुहुन्छ, प्रवीण कुलुङको सङ्खुवासभा, सार कुमार राईको धरान, सत्रमान कुलुङको धनकुटा, साजन राईको पनि धरानै हो, ए होइन, सुन्नु है, छत्रमानको धनकुटा है, विजय चौधरीको लाहान सिराहा, अनि प्रवीण कुलुङको सङ्खुवासभा, अनि साजन राईको सुनसरी धरान र सार कुमार राईको चाहिँ उदयपुर भइहाल्यो र सन्तोष विश्वकर्माको पनि उदयपुर भएर चाहिँ यति 6वटा चाहिँ हाम्रो शहीदहरूको सब चाहिँ जाँदैछ।
साजन राईको धरान कता 10 जनाको चाहिँ हामीले पशुपतिमा लगेर दाह संस्कार गर्नेछौँ र 6 जना भ्याली बाहिर, औ 4 जना पशुपतिमा, 6 जना चाहिँ उता
होइन, 10जना टोटल हो। 4जना चाहिँ पशुपतिमा दाह संस्कार हुँदैछ, 6जना चाहिँ हामीले हेलीबाट बाहिर लाँदैछौँ। त्यस्तो भएको रुट अहिलेसम्मको हामीले प्लान गरे अनुसारको चाहिँ पिचुङदेखि सिधै चाहिँ लाने भन्ने छ अहिले सबै व्यवस्था भनेर। त्यसको लागि तयार हुने दुईवटा स्वास्थ्यको गाडी आउँदैछ, एउटा पशुपति जाने, एउटा चाहिँ रिङ रोड यहाँबाट निस्केर चक्रवात चोक हुँदै निस्केर चाहिँ हामी जान्छौँ भन्ने चाहिँ लागेको छ।
रिङ रोड हुँदै जाने।
थप केही जानकारी आयो भने पऱ्यो भने त हामीलाई जानकारी गराउँछ हजुर। र अहिलेसम्मको प्राप्त जानकारी है हजुर।
बाहिर लाने शवहरू चाहिँ हजुरहरूले जस्तै हेलिकप्टरबाट लिएर जानुपर्ने शवहरू कि कहाँदेखि हेलिकप्टरमा एयरपोर्टबाट
होइन, एयरपोर्टबाट हामी सबै एयरपोर्ट लान्छौँ, उसको अन्तर्राष्ट्रिय विमानस्थलबाट हुन्छ।
10वटै शवसँगै लिएर जानुहुन्छ कि?
होइन, यहाँबाट निस्किँदा चाहिँ 10वटा सब सँगै निस्किन्छ है। सबै सब यता सुरु गर्छौँ, त्यसपछि पशुपति जाने एउटामा र बाहिर जाने एउटामा राखेर त्यसपछि छुट्याएर लान्छौँ है। हस्, धन्यवाद।
यहाँबाट चाहिँ आज चाहिँ शवहरू चाहिँ आफ्नो आफ्नो बुझी लिने कुरा छ। जम्मा 10वटा शव चाहिँ आज यहाँबाट चाहिँ 4वटा चाहिँ पशुपतिमा र बाँकी 6वटा चाहिँ आफ्नो आफ्नो जिल्ला। खै